मेयर साहबको लागि ज्यान दिनको लागि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा सुनिल केसी हुन्छ। गर्वसाथ भन्छु, सिट ठाडो बनाएर भन्छु, यतिको मेयर 753 स्थानीय तहमा भइदिएको भए आज देश धेरै माथि पुग्थ्यो। तपाईँका हिटी भन्नुहोस्, सम्पदा भन्नुहोस्, मन्दिर भन्नुहोस्, सरसफाइ गरिँदैछ। हिजो हामीलाई आरोप लगाउनेहरू यसरी नै ब्याक साइडमा बसेर जे मन लाग्यो त्यही बोल्नेहरूले जुन राजनीतिमा लागेका छन् नि, त्यो त राजनीति त होइन। राजनीति भनेको त सबैभन्दा ठुलो सेवा हो। हिटी सरसफाइ गरिँदैछ, मन्दिर सरसफाइ गरिँदैछ, ढुङ्गेधाराबाट पानी झारिँदैछ, अनि कसको पालामा भएको यो भर्खर हुँदैछ। डरसँग डराएर हिँडेको मानिस होइन, हामी सफलतालाई सँगसँगै लिएर हिँडेको मानिस हौँ। हामी डराउने किन भन्नुहोस् त? हामीले भ्रष्टाचार गऱ्यौँ, सुन्नुहोस्, हामीले भ्रष्टाचार गऱ्यौँ, हामीले अकुत सम्पत्ति कमायौँ, हामीले सार्वजनिक जग्गा खायौँ, हामीले खोला नाला मिच्यौँ, के गर्यौँ हामीले डराउनको लागि?
होइन तपाईँले
कोसँग किन डराउने? जब तपाईँले गल्ती नै गरेको छैन भने किन डराउने? कोसँग डराउने? यो देश तपाईँको पनि हो, यो देश सुनिल केसीको पनि हो, यो देश 3 करोड नेपाली जनताको देश हो।
आफूलाई सांसद बनाउने एउटा सांसदको पात्र जसले नेपालको प्रधानमन्त्री आइज भन्छ, सम्मानित अदालतको आदेशले चुनौती दिन्छ, त्यो सांसद, त्यो अराजक शैलीका सांसद सुनिल केसी तँ कहाँ छस्? तेरो लागि हामी आइसके, तेरो ठाउँ बचा।
डराउने किन भन्नुहोस् त? हद्दे भयो भने सब छोक होला, देशै त छोड्नु पर्दैन होला नि।
कबाडीहरूले जहाँ भेट्यो ती तपाईँलाई हान्ने कुरा छ, कहाँ गल्ती गर्नुभयो खुलाइदिनुहोस् न आज।
ए छोडिदिनु यस्ता, बोलाएर लिएर आउनुहोस् न, बोलाएर लिएर आउनुहोस् न। उहाँहरूलाई पहिला हामीले हरेक ठाउँमा जाँदाखेरि त्यहाँ क्लब, स्थानीय त्यहाँका व्यक्तिहरूले हामीलाई चिठी पठाउनु भयो। हामीले गएर उहाँहरूलाई अनुरोध गऱ्यौँ, हामीले उहाँहरूलाई गएर भन्यौँ, हामीले उहाँहरूलाई गएर काठमाडौँ महानगरपालिकाले तपाईँको माइकिङ गर्यो, समय दियो, 1 महिना भन्ने, 2 महिना भन्ने, 3 महिना भन्ने, 4 महिना भन्ने, किनभने त्यो त भिडियोमा आउँदैन। अनि हामीले डराएर हिँडिदिनु पर्ने। त्यो डर भएको भए मैले तपाईँलाई अघि पनि भने, हामी डर भन्ने चिज हाम्रो शब्दकोशमा छैन। जब तपाईँले गल्ती गर्नुहुन्न, गल्ती नगरेपछि कोहीसँग पनि डर हुँदैन। त्यही भएर खुल्ला छाती लिएर, सपोर्ट र साथ दिएर, हौसला दिएर, मैले मात्र होइन लाखौँ मानिसले सपोर्ट र साथ दिएका छन् अहिले मेयर साहबलाई। त्यो गर्वसाथ भन्न सक्छु। अघि तपाईँले सुरुमा प्रस्तुति सुरुमा भन्नुभयो ब्राजिल भन्नुभयो, ब्राजिलको प्रस्तुति हेर्नुहोस् त, त्यो एकजना तपाईँको लागि र मेरो लागि मात्र थिएन क्या, समग्र देशको लागि थियो।
सबैको घेराबन्दीमा ठेलामठेल पेलामपेलमा छन् मेयर बालेन शाह। ब्याक हुने सम्भावना चाहिँ कतिको छ क्या अब?
त्यस्तो ब्याकस्याक हुने मर्दा कहिले ब्याक हुन्छ? कस्तो प्रश्न गरे क्या तपाईँले? काम गर्दै अगाडि बढिरहेका छौँ, सिट ठाडो बनाएर अगाडि बढेर हिँडिरहेका छौँ, तपाईँ ब्याकको कुरा गरिरहनु भएको छ। कतिसम्म हामीलाई भित्तामा पुर्याउनको लागि त्यो प्रयास गर्नुहुन्छ? हामीलाई भित्तामा पुर्याएर के पाउनुहुन्छ? देश पछाडि पर्छ, देश पछाडि पऱ्यो भने तपाईँ पनि पछाडि पर्नुहुन्छ। भोलि तपाईँले बनाएका 3 तला 4 तला घरमाथि चढ्नको लागि तपाईँको छोराछोरी हुँदैन, तपाईँलाई साथ लिएर माथि चढाउनको लागि पानी दिने मान्छे हुँदैन। बेलैमा बुझ्नुहोस्, बेलैमा सोच्नुहोस्, गाउँ रितिसक्यो। अनि त्यही भएर ती हाम्रा होइन राम्रा मानिसहरू एक ठाउँमा आउनु परेन, मिल्नु परेन, समग्र देशका मुद्दामा एक ठाउँमा आउनु परेन भनेर त्यो बिस्तारै सबै सुन होइन हामी खै म त मिलिरहेको छु।
कहिलेसम्म मिल्नुहुन्छ कि प्र्याक्टिकलै बनाउने, प्र्याक्टिकलकै थलो बनाउने नेपाललाई मिल्नु परेन? नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह ब्राजिल पुगिसकेपछि अहिले सामाजिक सञ्जालमा बालेन शाहको निकै चर्चा छ। उनले नेपालको शिर उच्च बनाए भन्ने कुरा पनि छ। के हो त, बालेन शाहले पक्कै पनि विदेशी मेयर सामु आफ्नो राम्रो अभिव्यक्ति दिएका हुन् त? यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने अर्कोतर्फ बालेन शाह विरुद्ध सडकमा नाराबाजीहरू पनि लागिरहेका छन् भने महानगरपालिकाभित्रै वडा अध्यक्षको घेराबन्दीमा बालेन शाह परेको भन्ने पनि कुरा छ। यस विषयमा चर्चा परिचर्चा गर्छौँ। विशेष गरी कुराकानीमा जोडिनु भएको छ बालेन शाहको नजिकबाट मित्र हुनुहुन्छ, सारथी हुनुहुन्छ, त्यसभन्दा माथि प्रदेश सांसद पनि हुनुहुन्छ सुनिल केसी हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद, एकदमै ठिक छु।
के छ, आराम हुनुहुन्छ? प्रदेश सांसद हुनुहुन्छ तर पनि महानगरको निम्ति ज्यान दिएर बालेन शाहलाई साथ सपोर्ट दिइरहनु भएको छ नि पछिल्लो समय, किन यहीँबाट सुरु गरे?
पहिला सुरु म एउटा सांसदभन्दा यो देशको एउटा जिम्मेवार नागरिक हो। नागरिकको एउटा कर्तव्य के हुन्छ भने कसैले राम्रो गरेको छ भने आफ्नो देशप्रति, आफ्नो ठाउँप्रति, आफ्नो समाजप्रति, व्यक्तिप्रति, जनताप्रति, हरेकप्रति जसले राम्रो काम गरेको छ जसलाई पनि हामीले खुलेर प्रशंसा गर्न सक्नुपर्छ। म अहिलेदेखिबाट मात्र होइन, योभन्दा अगाडि झन्डै 2 वर्ष भयो स्थानीय तहको निर्वाचन भएको, 2 वर्ष अगाडिदेखि नै चाहे तपाईँले घर दैलो भन्नुहोस्, चाहे तपाईँले मतगणना गर्ने स्थल राष्ट्रिय सभागृह भन्नुहोस्, 14 दिन बसेको छु, चाहे त्यस पछाडि विकासका कुराहरू भन्नुहोस्, डोजरका कुराहरू भन्नुहोस्, हरेक कुरामा जहिले पनि अगाडि फ्रन्ट लाइनमा उभिएको तपाईँहरूको मिडियामा छ्यापछ्याप्ती मेरा पनि भिडियोहरू छन्। एउटा कुरा त्यो भयो। र अर्को कुरा मैले बारम्बार एउटा कुरा के भनिरहेको हुन्छु भने हामीलाई हाम्रो गुरु र बुवा आमाले गलत नगर्नु, सही गर्नु, राम्रो मानिसको लागि जहिले पनि सपोर्ट र साथ दिनु भनेर पढाएको। त्यो हिसाबले गर्दाखेरि उहाँले राम्रो गरिरहनु भएको छ, राम्रोलाई राम्रो भन्ने हिम्मतका साथ अगाडि आएको। र अर्को कुरा नेपालीमा नेपालको फोहोरी राजनीति कस्तो छ भने म मात्र राम्रो है, मेरै पार्टी मात्र ठिक है, अरू ती सबै गलत भन्नाले गर्दाखेरि आज देशको अवस्था यो भयो। त्यो हिसाबले गर्दाखेरि म ती कुन संस्कारबाट हुर्केको भने र मलाई जनताले के भनेर भोट हालेका हुन् भने राम्रोलाई जुनैसुकै पार्टी होस्, जुनैसुकै दल होस्, जुनैसुकै व्यक्ति होस्, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ है भनेर भोट हालेका छन्।
तर नि अब सुनिल सर, पछिल्लो समय यहाँका नेता सांसदहरू पनि राम्रोभन्दा हाम्रोतिर लाग्ने, स्वार्थको लागि, यहाँ सुन्नुहोस्, स्वार्थको लागि लाग्ने, पछि कुद्ने, मिडिया स्ट्यान्ड गर्ने भइरहँदाखेरि तपाईँमा पनि केही स्वार्थ पो लुकेर बालेनको काममा साथ सपोर्ट दिनुभएको छ कि भन्ने आरोप आउला नि फेरि।
त्यसले गर्दा त देशको अवस्था यो भयो त। के स्वार्थ? म काम गरिरहेको छु। त्यस्तो आरोपको पछाडि हिँड्ने हो भने ज्यानलाई जोखिममा राखेर मान्छे कोही पनि हिँड्दैन। एउटा कुरा त्यो कुरा बुझ्नुहोस्। विकास गरेर रातभरि तपाईँको पिच गर्दाखेरि त्यो निगरानी गरेर कोही पनि बस्दैन, बुझ्नुभयो भएन? हामी जनतालाई साथ लिएर हिँडेका छौँ, जनतालाई सोधिरहेका छौँ, जनताको घर दैलोमा पुगिरहेका छौँ, वर्षौँदेखि नबनेका बाटोहरू बनाउँदै हिँडिरहेका छौँ, वर्षौँदेखिबाट नबनेका फुटपाथहरू बनाउँदै हिँडिरहेका छौँ, प्याचिङ गर्दै हिँडिरहेका छौँ भने हामीले हाम्रो लागि होइन, मेरो लागि होइन, समग्र देश र जनताको लागि चाहिँ राम्रो होस् भनेर सोचेर हिँडेका हौँ। कसले के आरोप लगाउँछ, यही आरोप लगाउनाले गर्दाखेरि आज देशको अवस्था यो भयो। कुनै पार्टीका, कुनै दलका कुनै व्यक्तिले राम्रो मानिसको लागि खुलेर प्रशंसा गर्न सक्छन्, सपोर्ट दिन सक्छन्, साथ दिन सक्छन्, हौसला दिन सक्छन्, राम्रोलाई राम्रो भन्न सक्छन्? मेरै मात्र ठिक, मै मात्र ठिक भन्नाले गर्दाखेरि आज देशको अवस्था यो भएको होइन। अनि हामीले राम्रो मानिसलाई सपोर्ट र साथ नदिने? कतिवटा उदाहरणहरू दिउँ तपाईँलाई, कतिवटा कामका उदाहरणहरू दिउँ होइन?
दिनुहोस्, खुलाइदिनुहोस्, गरेका कर्महरू जनतामा स्पष्ट छोडिदिनुहोस्, जनतालाई जागृत गराउनुहोस् तपाईँ।
हो, अहिले सुन्नुहोस् न, गरिबका बच्चाहरू पढ्ने सरकारी स्कुलमा सिपमूलक कार्यक्रम सिकाउँदैछ, आफ्नो खुट्टामा आत्मनिर्भर हुनुपर्छ है बच्चाहरू भनेर सिपमूलक कार्यक्रमहरू गराइँदैछ, खाजा खर्च दिइँदैछ, तपाईँका हिटी भन्नुहोस्, सम्पदा भन्नुहोस्, मन्दिर भन्नुहोस्, सरसफाइ गरिँदैछ। हिजो हामीलाई आरोप लगाउनेहरू यसरी नै ब्याक साइडमा बसेर जे मन लाग्यो त्यही बोल्नेहरूले जुन राजनीतिमा लागेका छन् नि, त्यो त राजनीति त होइन। राजनीति भनेको त सबैभन्दा ठुलो सेवा हो। जुन फोहोरी राजनीतिमा लागेर फुटपाथलाई हान्यो, यसलाई हान्यो, त्यसलाई हान्यो। अहिले तपाईँलाई थाहा छ 753 स्थानीय तहमा सबैभन्दा धेरै फुटपाथलाई रोजगार दिनेमा अहिले काठमाडौँ महानगरपालिका पहिलो स्थानमा, बुझ्नुभयो कि भएन? अहिले हिटी सरसफाइ हुँदैछ, सम्पदा सरसफाइ हुँदैछ। तपाईँले देख्नुभयो इन्द्र जात्राको दिन सम्पदाभित्र, बसन्तपुरभित्र, चाहे तपाईँले राष्ट्रपति भन्नु, चाहे तपाईँले प्रधानमन्त्री भन्नु, चाहे तपाईँले मन्त्री भन्नु, चाहे तपाईँले भिआइपी भन्नुहोस्, सबैलाई तपाईँको पैदल हिँडाइयो होइन, सम्पदा चिनाइयो होइन। अनि त्यहाँ आएका हजारौँ मानिसहरूले त्यत्रा नेताका बिचमा बालेन शाह हाई हाई भने होइन, त्यो त मैले भनेको होइन, जनताले भनेका हुन्।
तर बालेन शाहले केही कामै गरेका छैनन् भन्ने आरोप लगाइरहेको, मिडिया स्टन्ट भयो भनिरहेका छन् नि।
सुन्नुहोस् न, कसले भने, कसले भने त्यस्ता मिडिया, तपाईँलाई प्रमाणसहित भन्दैछु म। अस्ति सिंहदरबारभित्रबाट तपाईँको बालबालिकाको उद्धार भयो, कसले गरेको छ त्यो? त्यही विरोध गर्ने गरे हो। अहिले तपाईँको टुडी खेलमा 3000देखिबाट 3200 जनालाई तपाईँको देशभरिका मानिसलाई रोजगार सिकाइयो, आफ्नो खुट्टामा उभिने सिकाइयो। चाहे तपाईँले ब्युटिसियन भन्नुहोस्, चाहे तपाईँले प्लम्बिङ भन्नुहोस्, चाहे तपाईँले इलेक्ट्रिसियन भन्नुहोस्, चाहे तपाईँले कुकिङ भन्नुहोस्, हरेक कुराहरू सिकाइयो टुडी खेलमा एक महिना राखेर। अहिले उहाँहरू आफै काम गर्दै हिँडिरहनु भएको छ, भिडियो छ्यापछ्यापी आएको छ। अनि कसले गरेको यो? गरेको कुरालाई गरेको भन्न नसक्ने, भन्न नसक्ने। अहिले काठमाडौँमा तपाईँको योभन्दा अगाडि साल हामीले 35,000 बोट बिरुवा रोप्यौँ, योचोटि 1 लाख लक्ष्यसहित हामी अगाडि बढिरहेका छौँ। अस्ति कोटसरबाट गऱ्यो, तपाईँलाई थाहा छ, मैले मेरो फेसबुकमा पनि हालेको छु।
तपाईँहरू रोप्ने, वडा अध्यक्षहरू काट्ने होला नि त, ढालिए 300-400 बिरुवाहरू।
म भन्दैछु सुन्नुहोस् न, हामी काम गर्दैछौँ, हामी बालबालिका उद्धार गर्दैछौँ, हामी सिपमूलक कार्यक्रम गर्दैछौँ, हामी हिटी सरसफाइ गर्दैछौँ। नारे के अरे तपाईँको अहिले काठमाडौँ महानगरपालिका अन्तर्गत वातावरण विभाग पर्छ, वातावरण विभागमा अहिले 200-300 मान्छे राखेर हिटी सम्पदा मन्दिर सरसफाइ गर्नेदेखि लिएर हरेक ठाउँमा सबैलाई अवसर दिइरहेको छ। जसको कसैको केही छैन बाँच्ने आधार भनेर त्यहाँ उहाँहरूलाई रोजगार दिइरहेको छ। अनि यो गरेको कुरालाई गरेको भन्न नसक्ने, अनि कसले गरेको त यो? अहिले काठमाडौँमा मेयर त बालेन शाह हुनुहुन्छ, काठमाडौँ महानगरपालिकामा हुनुहुन्छ, अनि कसले गरेको त यो?
विद्यासुन्दर शाह के केशव स्थापितले गरे रे सबै कामहरू?
ए अस्ति सिंहदरबारबाट 4 जना बालबालिकाको उद्धार। अहिले त म त तपाईँ सपनामा त हुनुहुन्न नि, विपनामै हुनुहुन्छ होइन?
होइन, यो सामाजिक सञ्जालमा उठेका कुराहरू एमालेका नेताहरूले खुलेर बोले।
मेयर को छ अहिले? सामाजिक सञ्जालको मात्र कुरा, अहिले मेयर को छ? अहिले मेयर को छ?
बालेन शाह छन् नि, सबैले रुचाएका मेयर हुन् देशभरिका जनताहरूले।
यत्तिकै तपाईँ होइन, अहिले तपाईँलाई मैले तपाईँहरूकै मिडियामा आएको छ, भिडियो आएको छ, हजारौँ मानिसहरू इन्द्र जात्रामा सँगसँगै राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, भिआइपी, बालेन शाह सबै थिए। बालेन शाह मात्र किन हाई हाई भयो? त्यो मैले गरेको हो। त्यहाँ आएका हजारौँ मानिसले बालेन शाह हाई हाई भनेर मिडियाभरि आएको होइन। अनि अहिले जसले जति जे काम गरिरहेको छ त्यसको प्रमुख को छ? मेयर साहब हुनुहुन्छ होइन, बालेन शाह हुनुहुन्छ होइन। अनि गरेको कुरालाई पनि गरेको नभन्ने, भन्न नसक्ने। अहिले खोला नाला हेर्नुहोस् त, अरूको नारामा मात्र सीमित भयो।
अहिले तपाईँका 200 जना त्यही मैले भनेको वातावरण विभाग अन्तर्गत गरेर अहिले तपाईँको ज्याकेट लाएर मैले भर्खर भिडियो सेयर गरेको छु, हेर्नुहोस् न। टुकुचाको डम्पिङ साइट बनाइएको त्यो खोलालाई, त्यो खोलाको फोहोरहरू सबै निकालेर खोला सरसफाइ गरिँदैछ, हिटी सरसफाइ गरिँदैछ, मन्दिर सरसफाइ गरिँदैछ, ढुङ्गेधाराबाट पानी झारिँदैछ। अनि कसको पालामा भएको यो भर्खर हुँदैछ।
त्यो पनि सहरी विकासले ती 3 महिनामा खोला सफा गर्छ भन्छन् त संसद मन्त्री नेताहरू।
अब यो कसले के भन्छ भनेर त्यसको पछाडि सुन्नुहोस् न, कसकोले के भन्छ भनेर म त्यसको पछाडि हिँड्ने मानिस होइन। हामी निरन्तर काम गर्ने हो, हामी रिजल्ट निकाल्ने हो। त्यो रिजल्ट निकालेको कारणले गर्दाखेरि अहिले नेपालमा सबैभन्दा बढ्ता हाइहाईमा मेयर बालेन शाह हुनुहुन्छ।
होइन, बालेन शाह विरुद्ध मात्रै नारा लागेको छैन, सुनिल केसी विरुद्ध पनि नारा लागेको छ। तपाईँलाई पनि ज्यानको थ्रेट छ भन्ने कुरा छ, डर छैन?
सुन्नुहोस् न, अब डर भएर हिँड्ने मानिस भएको भए अहिले म यहाँ अथवा यो बाटोमा हिँड्दैन थियो होला, विकासका काममा रातभरि बस्दैन थियो होला, पिच हेर्दै रातभरि कुरेर बस्दैन थियो होला। बुझ्नुभयो कि भएन? हरेक ठाउँमा पुगेको छु। हामी ग्राउन्डमा हिँड्ने मानिस हो, हामी ठुला कुरा गर्ने मानिस होइन। राजनीति भनेको मैले तपाईँलाई अघि भने सेवा हो र सेवा नै सबैभन्दा ठुलो धर्म हो। त्यो उद्देश्यका साथ हामी अगाडि आएका हौँ। त्यो डर भइदिएको भए त घरमा लुकेर बसेका हुन्थ्यो होला नि, होइन र? दुई चारजना अगाडि पछाडि लिएर हिँड्थ्यो होला नि, होइन र? एक दिन सबलाई सुन्नुहोस्, एक दिन सबलाई मर्नुपर्छ, सबैलाई मर्नुपर्छ।
सुनिल केसीले नि
मर्नदेखि डराएर हिँडेको मानिस होइन, डरसँग डराएर हिँडेको मानिस होइन। हामी सफलतालाई सँगसँगै लिएर हिँडेको मानिस हौँ। हामी डराउने किन भन्नुहोस् त? हामीले भ्रष्टाचार गऱ्यौँ, सुन्नुहोस्, हामीले भ्रष्टाचार गऱ्यौँ, हामीले अकुत सम्पत्ति कमायौँ, हामीले सार्वजनिक जग्गा खायौँ, हामीले खोला नाला मिच्यौँ।
होइन तपाईँले
के गर्यौँ हामीले डराउनको लागि? कोसँग किन डराउने? जब तपाईँले गल्ती नै गरेको छैन भने किन डराउने? डराउने कोसँग भन्नुहोस् न, कोसँग डराउने? यो देश तपाईँको पनि हो, यो देश सुनिल केसीको पनि हो, यो देश 3 करोड नेपाली जनताको देश हो। डराउने किन भन्नुहोस् त? हद्दे भयो भने सब छोक होला, देशै त छोड्नु पर्दैन होला नि।
कबाडीहरूले जहाँ भेट्यो ती तपाईँलाई हान्ने कुरा छ, कहाँ गल्ती गर्नुभयो खुलाइदिनुहोस् न आज।
ए छोडिदिनु यस्ता, बोलाएर लिएर आउनुहोस् न, बोलाएर लिएर आउनुहोस् न। उहाँहरूलाई पहिला हामीले हरेक ठाउँमा जाँदाखेरि त्यहाँ क्लब, स्थानीय त्यहाँका व्यक्तिहरूले हामीलाई चिठी पठाउनु भयो। हामीले गएर उहाँहरूलाई अनुरोध गऱ्यौँ, हामीले उहाँहरूलाई गएर भन्यौँ, हामीले उहाँहरूलाई गएर काठमाडौँ महानगरपालिकाले तपाईँको माइकिङ गर्यो, समय दियो, 1 महिना भन्ने, 2 महिना भन्ने, 3 महिना भन्ने, 4 महिना भन्ने, किनभने त्यो त भिडियोमा आउँदैन। जब हानिन्छ त्यसपछि त हजारौँ मानिसहरू आउँछन्, मोबाइलबाट खिच्न थाल्छन्, त्यो त आउँछ त्यसपछि त, तर अनुरोध गरेको आउँदैनन्। उहाँहरूलाई हामीले कतिचोटि भन्यौँ तपाईँहरूले सङ्कलन गर्न पाउनुहुन्छ, तर भण्डारण गर्नको लागि ती अरूलाई तपाईँले जोखिममा पार्न पाउनुहुन्न। त्यहाँभित्र बोरा आगो लागि हुनसक्छ, त्यहाँभित्र पुराना तपाईँका ग्यासका सिलिन्डरहरू हुन सक्छन्, तपाईँका कागजका कार्टुनहरू हुन सक्छन्, त्यस्ता दृश्यहरू धेरै भएका छन्। त्यो हिसाबले गर्दाखेरि यो सङ्कलन गरेर बस्नु पाउनुहुन्न है। यसलाई त्यो सम्बन्धित ठाउँहरू तपाईँहरूले तोक्नुपर्छ, सम्बन्धित ठाउँहरूमा तपाईँहरू जानुपर्छ भनेर भन्दाखेरि हामीले गल्ती के गर्यौँ? अनि त्यसको विरुद्धमा काठमाडौँ प्लाजा अगाडि गएर ढुङ्गा मुढा, काठमाडौँ प्लाजा अगाडि गएर बोट बिरुवा मार्ने काम कसले गरेको थियो? अनि हामीले डराएर हिँडिदिनु पर्ने? त्यो डर भएको भए मैले तपाईँलाई अघि पनि भने, हामी डर भन्ने चिज हाम्रो शब्दकोशमा छैन। जब तपाईँले गल्ती गर्नुहुन्न, गल्ती नगरेपछि कोहीसँग पनि डर हुँदैन। त्यही भएर खुल्ला छाती लिएर, सपोर्ट र साथ दिएर, हौसला दिएर, मैले मात्र होइन लाखौँ मानिसले सपोर्ट र साथ दिएका छन् अहिले मेयर साहबलाई। त्यो गर्वसाथ भन्न सक्छु। अघि तपाईँले सुरुमा प्रस्तुति सुरुमा भन्नुभयो ब्राजिल भन्नुभयो, ब्राजिलको प्रस्तुति हेर्नुहोस् त, त्यो एकजना तपाईँको लागि र मेरो लागि मात्र थिएन क्या, समग्र देशको लागि थियो। कति राम्रो बोल्नुभयो, कति राम्रो वाचन गर्नुभयो। हामी माग्न आएका होइनौँ है। अरू नेताहरू त्यो हरेक ठाउँमा जाँदाखेरि माग्न मात्र जान्थे, तर उहाँले केही दिएर आउनुभयो।
अरू त माग थिए, अरू नेताहरू गएर माग थिए होइन विदेश गएर।
हरेक नागरिकको शान बढेको छ, गर्वले छाती फुलेको छ। अनि यो कुरालाई हामीले सम्मान नगर्ने?
होइन, बालेन शाहले ब्राजिलमा भने जस्तो नेपालमा होमलेस ल्यान्डलेस मान्छेहरू छैनन्, यो माइग्रेसन बसाइसराईको समस्या हो भने त्यो हो।
हरेक मानिसका जग्गा छन्, हरेक मानिसका जग्गा छन्। गाउँ खाली छ, गाउँ बाँझो छ। तपाईँ पनि गाउँ जानुभएको छ, म पनि पुगेको छु, मैले पनि हरेक ठाउँ हेरेको छु, गाउँ ती खाली छ।
बसाइसराईकै समस्या हो बालेन शाहले भने जस्तै। त्यसो भए
अब हामीले त्यहाँ अहिले जसरी हामीले यो रोजगारलाई जसरी बढाएर सरकारले पनि यो कुरा सिकेर यस्ता रोजगारहरू सिकाउने, त्यसपछि त्यहीँ कल कारखाना खोल्ने, त्यहीँ उद्योग खोल्ने, त्यहीँ किसानलाई प्रोत्साहन गर्ने, त्यहीँ बाटोघाटो पुर्याउने, त्यहीँ जनतालाई स्वास्थ्य शिक्षा रोजगार दिने भयो भने कोही तपाईँको काठमाडौँ आउँछ? मेरो साहबले भन्नु खोज्नुभएको त्यही हो। जग्गा त सबैको छ, घर दुई चारजना 5-10 जना 2-4% नहोला, जग्गा जमिन त सबैको छ, अझ अधिकांशको घर छ। तपाईँले विकसित देशमा जानुभयो भने पनि उनीहरूको तपाईँको जग्गा र जमिन घर हुँदैन क्या। तपाईँले न्युयोर्कमा पनि बाटोमा मानिसहरू टेन्ट गाडेर सुतेका दृश्यहरू पनि देख्नु भएको छ होला, विकसित देशमा पनि देख्नु भएको छ। हाम्रो अवस्था त्यो होइन। हाम्रो त्यो अवस्था कसले बनायो? फुटपाथमा आउने अवस्था कसले बनायो? अनि सुन्नुहोस्, अनि गाउँघरमा म त भर्खर आउँदैछु, हामी त काम गर्दैछौँ।
तपाईँहरू जस्तै संसद मन्त्रीहरूले बनाए, तपाईँले जिम्मा लिनु पर्यो।
अनि गाउँ अरू बेला त्यो रित्ताउने, अनि जब तपाईँको स्थानीय तहको चुनाव हुन्छ, जब तपाईँको ती सङ्घको चुनाव हुन्छ, प्रदेशको चुनाव हुन्छ, ती मानिसहरूलाई ती तपाईँका बसका बस हालेर गाउँमा गएर भोट हाल्न सक्ने वातावरण चाहिँ उहाँहरूले बनाउनुहुन्छ होइन? बसका बस हालेर लिएर जानुहुन्छ होइन? त्यही ठाउँमा कल कारखाना, उद्योग, रोजगार, शिक्षा सबै चिज गरिदिएको भए ती जनता काठमाडौँ आउँथे।
नेपालीहरू काठमाडौँमा भएका जनताहरू विदेश जान्थे, त्यो कसले गरेको? त्यो प्रश्न छैन।
होइन, आज भर्खरै
हो, त्यही चिज रोक्नको लागि हाम्रो उदय भएको। हामी गलत गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ, गलत गरेका कसैलाई पनि छोड्दैनौँ भनेर अगाडि आएका हौँ।
हुम्लामा आज भर्खरै एकैछिन ढिलो भएर 13 दिनको सुत्केरी मर्नुभयो हेलिकप्टर नपुगेर।
त्यो भयो तपाईँको ट्विनमा, तपाईँका अस्ति ट्विन विस्थापित भयो भन्नुहुन्थ्यो, ट्विनमा तपाईँका मानिसहरू घाँस दाउरा बोकेर हिँडेको भिडियोहरू भाइहरूले पठाइरहेका थिए। अस्ति तपाईँले देख्नुभयो खच्चड तपाईँको झुलुङ्गे पुलमा अड्केर तल खसेका दृश्यहरू तपाईँले देख्नुभएको छ। यस्ता दृश्यहरू धेरै छन्। हो, यसलाई चिर्नको लागि हामी सुरुवात गर्दैछौँ। हामीलाई सपोर्ट र साथ दिनुहोस्। अब भोलिका पुस्तालाई हेरेर पनि हामीले राजनीति गर्नु छ। यहाँभित्र फोहोर छ, त्यो फोहोरभित्रको छिट्टा हामीलाई पनि पर्न सक्छ, तर त्यो भनेर हामी डराएर हिँडेका छैनौँ। तपाईँहरूको सपोर्ट र साथ र भोलिका पुस्तालाई पनि यहाँ आउने बाटो बनाउँदै हामी अगाडि बढिरहेका छौँ।
तर बालेन शाहको करियर राजनीति जुन हिसाबले रफ्तारमा अगाडि बढ्दैछन् विकासका निम्ति, यो ब्रेक लाउँछन् रे क्या? न्यु रोडबाट यसले मर्निङ सोच the day भनेर देखियो भन्दैछन् त, देख्नु भएन न्यु रोडबाट?
कसैले पनि ब्रेक लाउन सक्दैन, कसैले पनि ब्रेक लाउन सक्दैन। जनता जनार्दन सबैभन्दा ठुलो सपोर्ट र साथमा छन्, लेखेर राख्नुहोस्, कसैले पनि अब ब्रेक लाउन सक्ने अवस्था छैन।
फुटपाथ बढाउन खोजे टालियो, बिरुवाहरू रोपे उखलियो, रेलिङहरू काटियो भनेपछि असफलतातिर गयो नि बालेन शाह अब।
त्यो त जनताले हेर्छन् नि। त्यो अरूले असलता, अरूले गल्ती गर्ने अनि हामी असलतातिर जाने, तपाईँको प्रश्नै भएन क्या यो। अरूले गल्ती गर्ने अनि हामी त असलतातिर किन जाने?
कसले गल्ती गर्यो खुलाइदिनुहोस् न, कसले गल्ती गर्यो?
हामी त रोप्दैछौँ, हामी त बनाउँदैछौँ, हामी त गर्दैछौँ, हामी त रातभरि बस्दैछौँ, हरेक ठाउँमा निगरानी गर्दैछौँ, हरेक ठाउँमा पुगेका छौँ। अहिले हाम्रै निर्वाचन क्षेत्रको कुरा गर्नुहुन्छ भने वर्षौँदेखिबाट बाटाहरू बनेनन्, फुटपाथहरू बनेन। अहिले कोटेश्वर चोकमा फुटपाथहरू हेर्नुहोस्, भित्र तपाईँका लामो समयसम्म पिचहरू भएन। कोटेश्वर चोक भन्नुहोस्, चाहे तपाईँले नरेफाट भन्नुहोस्, चाहे तपाईँले अरू विभिन्न ठाउँमा भन्नुहोस्, सहयोगी नगर भन्नुहोस्, सुविधा नगर भन्नुहोस्, हरेक ठाउँमा अहिले काठमाडौँ महानगरपालिकाको प्रमुख आइसकेपछि, काठमाडौँ महानगरपालिका एक्टिभ भएपछि काममा दायाँ बायाँ हुँदैन है, काम चाँडोभन्दा चाँडो चाहिन्छ भनेर अहिले हेर्नुहोस् त, जताततै हरियालीका कुरा गर्नुहोस्, कामका कुराहरू गर्नुहोस्, शिक्षाका कुरा गर्नुहोस्, स्वास्थ्यका कुरा गर्नुहोस्, रोजगारका कुरा गर्नुहोस्, सँगसँगै लिएर हिँड्नु भएको छ। त्यो कुरा राम्रो होइन।
भने राम्रो काम गर्दा गर्दै वडा अध्यक्षहरूबाट किन घेराबन्दीमा, कार्यपालिका बैठकमै घेराबन्दीमा परिरहेछन् पछिल्लो समय?
अब यस्तो नि होइन त, कार्यपालिका बैठकमा घेराबन्दीमा होइन।
बालेन शाह जानिए बनेका हुन्, वडा अध्यक्षहरूको कुरा सुन्दैनन्।
तपाईँले सुन्नुहोस् न, तपाईँले अब यही यस्तै प्रश्न छ कि तपाईँको घरमा सबैजना 5जना परिवार छ भने 5जनालाई पनि कहिलेकाहीँ खुसी बनाउन सक्नुहुन्न। कोही उत्तर फर्किन्छ, कोही दक्षिण फर्किन्छ, कोही पूर्व फर्किन्छ, कोही कतै फर्किन्छ। त्यसैले गर्दाखेरि हाम्रो जवाब भनेको काम हो। अब हामीले कसैलाई गाली गरेर टाइम वेस्ट गरेर हामी बस्यौँ भने त्यो बेकार हुन्छ। हामी निरन्तर काममा लाग्ने, निरन्तर अगाडि बढ्ने, जनताका समस्या सुनेर सम्बन्धित निकायलाई झकझकाउने र सम्बन्धित निकायलाई गएर भन्ने भनेर हामी अगाडि बढिरहेका छौँ। त्यसैले गर्दाखेरि हाम्रो निरन्तर काम हुन्छ। हामी समस्याहरू हरेक ठाउँमा पुर्याइरहेका हुन्छौँ। हरेक ठाउँमा जुनसँग जे ठोकिन्छ त्यो समस्या लिएर त्यहीँ पुगिरहेका हुन्छौँ, त्यसलाई भनिरहेका हुन्छौँ। त्यसैले गर्दाखेरि हामी काम गरिरहेका छौँ। हामीले भ्रष्टाचार गरेका छैनौँ, अनियमितता गरेका छैन, हामीले दायाँ बायाँ कसै हाम्रो परिवारलाई लगेर कतै भर्ती गरेको छैन भने हामी किन डराउने भन्नुहोस् त? हामी त हात्तीको रफ्तारमा अगाडि बढिरहेका छौँ। हात्ती कहिले पनि पछाडि फर्किँदैन। र एउटा कुरा याद गर्नुहोस्, नाङ्लो ठटाएर पनि हात्ती कहिले तर्सिँदैन।
बालेन शाह हात्ती हुन्,
खै काम गरिरहनु भएको छ, जनताको सबैको सपोर्ट र साथ छ।
झिँगा भनिरहेछन् केपी ओलीहरूले, झिँगा भनिरहेछन्।
सुन्नुहोस् न, अब त्यो त जसले त्यो भनिरहेका छ फेरि संसदमा पनि त्यसपछि त्यस्तो साधारण रहेछन् भने संसदमा किन कुरा उठाइरहेको, विभिन्न प्रोग्राममा किन कुरा उठाइरहेको, विभिन्न सदनमा सडकमा किन कुरा उठाइरहेको, यदि त्यस्तो
लाखौँ मान्छे उठाउने रे एउटा झिँगो विरुद्ध नेकपा एमाले, महेश बस्नेत, सूर्य थापाहरू भनिरहेछन् त।
ए हो त्यही त। अनि त्यो के रहेछ त? अनि उत्तरै तपाईँले दिनुभयो त। साधारण मान्छे भए त लाखौँ मान्छे चाहिँदैन होला नि। लाखौँ मान्छे हामीसँग पनि छन्, बुझ्नुभयो कि भएन? सपोर्ट साथ दिएका छन्। हामीलाई हाम्रो देश बनाउनु छ कि हामी व्यक्ति बन्न आएको होइन।
वडा अध्यक्षहरूको गुनासो के छ भने, यहाँ सुन्नुहोस्, हामी चुनाव जितेर आएका जनप्रतिनिधि हौँ, अधिनायक विरुद्ध लडाइँ लडेका मान्छे हामीलाई बालेन शाह जस्तो व्यक्तिले निरङ्कुश अध्यक्ष भनेर स्ट्याटस लेखेर चिडिएका छन्, हेर्नु भएको छैन?
सुन्नुहोस् न, हामी हो, सुन्नुहोस् न, ठिक छ, अब हामी काम गर्दैछौँ, चिडिने चिडिँदै गर्छन्, त्यहाँभित्रबाट काम गर्ने वडा अध्यक्षहरूदेखि लिएर धेरै पनि अरूले पनि राम्रो काम गर्दै पनि हिँडिरहनु भएको छ। हामीले राम्रो कामको लागि सम्मान गर्ने हो। कसले के बोल्छ भनेर हामी त्यसको पछाडि लागेर अब त्यससँग डिबेट गरेर त्यससँग झैझगडा गरेर हिँड्ने हामीसँग समय छैन। हामी काम गर्ने हो, हामी रिजल्ट निकाल्ने हो। जनताले त्यही भनेका छन्, जनता सपोर्ट साथमा छ। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी लाखौँ मानिसहरू तपाईँहरूको सपोर्ट साथमा छौँ, तपाईँहरू गल्ती नगर्नुहोस्।
जनता सपोर्टमा छैनन् रे सामाजिक सञ्जालमा ती साइबर सेलहरू खटाइएको रे बालेन शाहले, त्यस्तो आरोप आइरहेछ।
र छैनन् रे भन्नेका सुन्नुहोस् न, छैनन् रे, सुन्नुहोस् न, छैनन् रे, त्यो खटायो रे अर्को पार्टीले, यसले त्यसले भन्छ भने हामीलाई त्यसको पछाडि हिँड्नु नै छैन क्या। त्यस्तो पछाडि हिँड्ने हो हामी त काम गर्ने हो भनिरहेको छु मैले तपाईँलाई। रेको पछाडि हिँड्ने हो, कामको पछाडि हिँड्ने कि रेको पछाडि हिँड्ने? आज रेको पछाडि हिँड्दाखेरि देश यो अवस्थामा पुग्यो। हामी त कामलाई, विकासलाई, जनतालाई डेलिभरी, त्यो साथलाई लिएर हिँड्ने होला नि, होइन र?
खै एउटा काम गर्दाखेरि सयौँ मानिसहरू उपस्थिति हुनुहुन्छ, जस्तै वृक्षारोपण गरेको कोटेश्वरमा सयौँ मानिसहरू आउनुभयो, दिदीबहिनी, दाजुभाइ, क्लब, सङ्घ संस्था, टोल सुधार समिति सबैजना आउनुभयो त। हामी त त्यसरी हातेमालो गर्दै सामाजिक काम सबै एकै ठाउँ भन्दै पो हिँडिरहेको छौँ त। अनि एक दुईजनाले के भन्छ, दुई चारजनाले के भन्छ, चिया पसलमा एक दुईजनाले के भन्छ, पार्टीकै मान्छेले के भन्छ, जनताले तपाईँहरूले गरेको कुरा, ग्राउन्डमा हिँडेको मान्छे हुँ म, तपाईँहरूले गरेको कुरा ठिक छ, यसरी नै निरन्तर अगाडि बढ्नुहोस् है, यसरी नै राम्रो कामहरू गर्नुहोस् है, हाम्रो जहिले पनि तपाईँहरूलाई सपोर्ट र साथ हुन्छ, तपाईँहरूलाई त्यत्तिकै चुनेको होइन। अनि हामीलाई त्यो जनताले भोट हालेको केही पनि होइन, उहाँहरूलाई त्यो हालेको त्यो हालेको, हामीलाई त केही पनि होइन, हामीलाई पनि त जनताले चुनेका होला नि त, होइन र? हो, त्यो हिसाबले गर्दाखेरि हामीले निरन्तर कामलाई, मैले तपाईँलाई अघि भने नि, रातभरि त्यो सडकको पिच हेर्नको लागि बस्नुपर्ने थिएन, अरूले हेरेको भए पनि हुन्थ्यो होला, होइन, तर त्यहाँ बस्यो भने त्यो राम्रो हुन्छ होला, निगरानी गरिन्छ होला, भनेको जति एमएम हुन्छ होला भनेर बस्यो, त्यो त्यत्तिकै बसेको होइन नि। हामी त कामलाई सँगसँगै लिएर हिँडेको, फेरि यो हामी राजनीतिलाई सेवा भनेर हिँडेका छौँ। हिजो पनि सेवा गरेर आयौँ, ज्यानलाई जोखिममा राखेर, कोरोना भन्नुहोस्, भूकम्प भन्नुहोस्, नपुगेको ठाउँ छैन, नगरेको चिज छैन। अहिले पनि हरेक अस्पतालमा गरिबहरूले कहिलेकाहीँ फोन गर्दाखेरि हरेक ठाउँमा पुगिरहेका छौँ, आफूले सकेको खर्च, आफूले सकेको सहयोग गर्दै हिँडिरहेका छौँ। भनिसकेपछि राजनीति भनेको त सेवा होला नि त। मैले त सेवाको रूपमा पो बुझ्छु त हो राजनीति त। राजनीति भनेको त अकुत सम्पत्ति कमाउने, भ्रष्टाचार गर्ने, विकासको कम्पिटिसन चलाउँ त, सबैजना इमान्दार बनाउँ त, यो देश बन्छ कि बन्दैन?
कमाएका छैनन्, चप्पल लाएर भ्याली छिरेका नेताहरूले अरबौँ कमाइसके।
आँखाले देखेको छु, आँखाले देखेको छु, अरूले भनेको सुनेको होइन। म पनि यहीँ जन्मेँ, बानेश्वरमा यहीँ हुर्केँ। नेता आउँदा के थिए, आज के भए, हिजो के थिए।
ती भ्रष्टहरूलाई चाहिँ कसले पक्रिने त? बालेन शाहले त अब नयाँ आयो भने पक्रिने भन्ने तर्क राखेका छन्।
सुन्नुहोस् न, अब समयहरू सबै आउँदैछ, एकैचोटि हुँदैन। हरेक ठाउँमा भद्रगोल छ, लथालिङ्ग छ, सबैजना हामी जस्ता मानिसहरू सबैजना एक ठाउँमा आइसकेपछि अनि त्यसपछि भण्डाफोर हुन्छ
जस्तो अब सुनिल सर, पार्टीका वडाध्यक्ष जनप्रतिनिधिहरू पार्टीको इसारामा कुदेका छन् भन्ने आरोप आइरहेको छ। यहाँ पार्टीकै जनप्रतिनिधि पार्टीबाट जितेर आएकी उपमेयर सुनिता डङ्गोलले चाहिँ पार्टीको इसारामा काम गरेकी छन् कि छैनन् पछिल्लो समय?
होइन। उहाँ आफ्नो ठाउँमा बसेर आफ्नो भूमिका निभाइरहनु भएको छ इमान्दारितापूर्वक। उपमेयर भनेको के हो र जनताले किन मत हालेको भनेर उहाँले राम्रोसँग बुझ्नु भएको छ, राम्रोसँग काम गरिरहनु भएको छ। मैले यति भने होइन, काम गरिरहनु भएको छ, सपोर्ट र साथ दिइरहनु भएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
उहाँ त विवादमा आउनु भएको छैन, पार्टीकै जनप्रतिनिधि भए पनि। अहिले
राम्रोलाई राम्रो भन्न सक्ने हिम्मतका साथ हामी पनि आएका छौँ।
होइन, अहिले के आइरहेछ न्युज भने सुनिता डङ्गोल पार्टी परित्याग गर्दैछिन् रे, बालेनलाई सपोर्ट गर्नको निम्ति।
अब त्यस्तो त्यो दुई चारवटा कसले के लेख्छ भनेर फेरि तपाईँ जस्तो मान्छे, तपाईँ त्यस्तो मान्छे, फेरि तपाईँ त्यतिको मान्छे त्यो एउटा दुई चारवटा हल्लाको पछाडि लागेर त्यस्तो क्वेसन सोधेर हुन्छ?
के छ भित्री कुरा, के छ खुलाइदिनुहोस् न। होइन, तपाईँ त भित्री रूपमा महानगरभित्र जिस्टको कुराहरू थाहा छ नि त।
उहाँ काम गरिरहनु भएको छ, इमान्दारितापूर्वक अगाडि बढिरहनु भएको छ, सपोर्ट र साथ दिइरहनु भएको छ। मैले तपाईँलाई यति भन्न सकेन, काम गरिरहनु भएको छ, खै मैले त कहीँ सुनेको छैन यो कुरा। तपाईँले कहाँ कहाँबाट यो नयाँ नयाँ कुरा टिपेर लिएर आउनुहुन्छ, रेको पछाडि लाग्नुहुन्छ। पत्रकार रेको पछाडि लाग्नु हुँदैन, सत्यतामा हिँड्नुपर्छ।
होइन, पार्टी छोड्ने, बालेन शाहलाई साथ सपोर्ट दिने अभियानमा लाग्नु भएको छ अरे, त्यही छ न्युजहरू त्यही आइरहेछ।
कसले भने तपाईँलाई? तपाईँलाई कसले भने यो? महानगरपालिकासँग सबैभन्दा नजिक भएर काम गर्ने मान्छे म यहाँ छु, तपाईँको अगाडि बसेर बोलिरहेको छु, ती मेरा हजारौँ भिडियोहरू छन्, प्रमाणहरू छन् भने मैले अहिले तपाईँलाई भनिसकेपछि तपाईँ रेको पछाडि नलाग्नुहोस् न।
भनेपछि जनताले बुझे भयो सामाजिक सञ्जालमा जति न्युज आएको छ त्यो सबै भ्रम हो।
अब त्यो अघि तपाईँले भनेको त्यो भ्रम गलत हो। उहाँ आफ्नो काम गरिरहनु भएको छ, अहिले भर्खर नगरसभा बैठक बसिरहेको छ, 15औँ नगरसभा बैठक बसिरहेको छ भने अब त्यहीँबाट पुष्टि भइहाल्छ नि। काम गरिरहनु भएको छ, सपोर्ट साथ दिइरहनु भएको छ, त्यो नै राम्रो कुरा हो।
भनेपछि सुनिता डङ्गोललाई पनि विकासको मोह, सुन्दर नगरपालिकाको मोह जागेको छ।
भर्खर आउनुभएको नयाँ युवा जोस छ, जागर छ, आँट छ। हामीलाई त साँच्चीकै हामी जस्ता युवाहरूलाई यहीँ रोक्नु छ, यहीँ कल कारखाना खोल्नु छ, यहीँ तपाईँका शिक्षालाई अगाडि बढाउनु छ, स्वास्थ्यलाई अगाडि बढाउनु छ। हामी त सबैजना मिलेर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, हरेक पार्टीमा राम्रा मानिसहरू छन्, नभएका होइनन्, तर राम्रा जति एक ठाउँमा आउनुपर्छ, मिल्नुपर्छ, समग्र देशको लागि त्यो अगाडि बढ्नुपर्छ।
होइन, सबैको घेराबन्दीमा ठेलामठेल पेलामपेलमा छन् मेयर बालेन शाह। ब्याक हुने सम्भावना चाहिँ कतिको छ क्या अब?
त्यस्तो ब्याकस्याक हुने मर्द कहिले ब्याक हुन्छ? कस्तो प्रश्न गरे क्या तपाईँले? ब्याक हुन्छ रे रे काम गर्दै अगाडि बढिरहेका छौँ, चिर ठाडो बनाएर अगाडि बढेर हिँडिरहेका छौँ, तपाईँ ब्याकको कुरा गरिरहनु भएको छ। हामीले पछाडि त देखेकै छैनौँ। हामीले अब अभिभावकको आशीर्वाद लिने, आफूभन्दा अग्रजको माया आशीर्वाद साथ लिने र युवालाई सँगसँगै लिएर हिँड्ने र काम गर्ने, रिजल्ट देखाउने भनेर हिँडिरहेका छौँ।
होइन, छिर्के लाउनेको लामो भिड छ नि त।
कहाँ पछाडि हान्ने? अब त्यो छड्के हान्ने के?
तपाईँहरू जति दौडिने हुन्छ लडाउने त्यति आइरहेछन् क्या।
अब सुन्नुहोस् न, छिड्के हान्नेले के भन्छ, अब दुई चारजना पार्टीमा लागेकाले के भन्छन् भनेर त्यसको पछाडि लाग्ने होइन।
बालेन शाह गल्ने सम्भावना छैन।
हामी कहाँ गलेका छौँ? गल्या देख्नु भएको छ? यो गल्या हुन्छ?
होइन, गलाइयो नि त, न्यु रोडमै गलाइयो।
गल्या भए त म अहिले तपाईँको अगाडि यसरी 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 त्यस्तो त्यो दुई चारवटा ठाउँमा, एक दुईवटा ठाउँमा कसले के गर्छ, राति गएर कसले के गर्छ, बोट बिरुवा कहाँबाट हलाउँछ, त्यसलाई म त टिपेर क्वेसन नबनाउनुहोस् न।
बालेन शाह सिन्सियर छन् कि छैनन् ती अवरोधमा?
हामी काम गरिरहेछौँ, हजारौँ काम गरिरहेछौँ, हजारौँ।
ती अवरोधमा सिन्सियर छन् कि छैनन्? एक्सन कस्तो चाल्लान् अब?
हामी सबै कुरा हेरिरहेका छौँ, हरेक कुराहरू निगरानी गरिरहेका छौँ, हरेक कुराहरू याद गरिरहेका छौँ। कसले अड्काउन खोज्छ, कसले हामीलाई लडाउन खोज्छ, कसले हामीलाई भर्याङ हाल्छ, कसले हामीलाई अप्ठ्यारोमा पार्छ, कसले हामीलाई सपोर्ट र साथ दिएका छन्, ती सबै कुराहरू हेरिएको छ। यति ढुक्क हुनुहोस्। मैले तपाईँलाई यो भनिरहँदाखेरि कतिपय वडाहरूले राम्रो काम गरेका छन्, बुझ्नुभयो कि भएन? ए अहिले म तपाईँको मेरो जन्मथलो हो 10 नम्बर वडा राम्रो गरिरहनु भएको छ, 31 नम्बर वडा राम्रो गरिरहनु भएको छ, 9 नम्बर वडा राम्रो गरिरहनु भएको छ। राम्रोलाई त राम्रो भन्न पनि सक्नु पऱ्यो नि, परेन र? आँखाले देखेको कुरा त भन्नु पऱ्यो नि, त्यो नै सबैभन्दा ठुलो धर्म होला नि। मैले त भन्ने गर्छु, कर्म राम्रो गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो धर्म हो। कतिसम्म हामीलाई भित्तामा पुर्याउनको लागि त्यो प्रयास गर्नुहुन्छ, हामीलाई भित्तामा पुर्याएर के पाउनुहुन्छ? देश पछाडि पर्छ, देश पछाडि पऱ्यो भने तपाईँ पनि पछाडि पर्नुहुन्छ। भोलि तपाईँले बनाएका 3 तला 4 तला घरमाथि चढ्नको लागि तपाईँको छोराछोरी हुँदैन, तपाईँलाई साथ लिएर माथि चढाउनको लागि पानी दिने मान्छे हुँदैन। बेलैमा बुझ्नुहोस्, बेलैमा सोच्नुहोस्, गाउँ रितिसक्यो। अनि त्यही भएर ती हाम्रा होइन राम्रा मानिसहरू एक ठाउँमा आउनु परेन, मिल्नु परेन, समग्र देशका मुद्दामा एक ठाउँमा आउनु परेन।
खोइ त राम्रा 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 युवाहरू मिलिदिए त राम्रो हो, तर मिलेनन्, रविले साथ दिएनन् नि त बालेन शाहलाई।
देश भनेर पो सोच्ने हो त। सुन्नुहोस् न, अब बिस्तारै सबै कुराहरूको सपोर्ट र साथ, सबै कुराहरूका हामी युवाहरू एक ठाउँमा आउँदैछौँ, मिल्दैछौँ। तपाईँले एकैचोटि भास यत्र लथालिङ्ग भएका, भद्रगोल भएका ठाउँमा एकैचोटि सबैजना एकै ठाउँमा आउँछ भनेर त्यो बिस्तारै सबै सुन्नु होइन।
होइन, कहिलेसम्म मिल्नुहुन्छ कि प्र्याक्टिकलै बनाउने, प्र्याक्टिकलकै थलो बनाउने नेपाललाई मिल्नु परेन।
हामी खै म त मिलिरहेको छु, मेयर साहबले म हरेक कुराहरू, मेरा समस्याहरू काठमाडौँ महानगरपालिका पठाउँछु। जनताका समस्याहरू तिनी मेरा व्यक्तिगत समस्याहरू होइनन्। खै सबै कुराहरू भइरहेको छ, हामी त मिलिरहेका छौँ, अगाडि बढिरहेका छौँ, हातेमालो गरिरहेका छौँ, राम्रोलाई राम्रो गर्वसाथ भनिरहेका छौँ। हरेक कुराको लागि त सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिरहेका छौँ। त्योभन्दा ठुलो सपोर्ट र साथ के हुन्छ भन्नुहोस् त? मेयर साहबले त्यत्तिकै माया गर्नुहुन्छ, त्यत्तिकै सपोर्ट र साथ दिनुहुन्छ, हरेक समस्याहरू पूर्ति गरिदिइरहनु भएको छ। त्यो मैले तपाईँलाई अघि भने व्यक्तिगत समस्या होइन, ती जनताका समस्या हुन्। ती फुटपाथ भनेको त म मात्रै हिँड्ने होइन होला, हरेक जनता हिँड्ने होला। त्यो रोड बन्यो भनेर मैले अघि तपाईँलाई भने त्यो सबै जनता हिँड्ने होला। वर्षौँदेखिबाट रोड बन्दैन, त्यो किन अहिले बनिरहेको छ? हिजोदेखिबाट खाल्टाखुल्टी भएको अहिले भर्खरदेखिबाट किन पुरिँदैछ? हिजै त्यत्र लामो समयमा हामी आउनुभन्दा अगाडिदेखिबाट त्यो किन भएन? प्रश्नहरू त हरेक छन् नि हामीसँग पनि। हामी काम गर्दैछौँ, अगाडि बढाउँदैछौँ, यी सबै कुरालाई पनि चिर्दै, बुझाउँदै, सिकाउँदै, सिक्दै हामी अगाडि बढ्दैछौँ क्या। त्यो हिसाबले गर्दाखेरि हामी डराएर डरको पछाडि होइन, हामी सफलतालाई सँगसँगै लिएर हिँडिरहेका छौँ।
जस्तो अब 2 वर्षको बालेन शाहको कार्यकाल हेर्दै गर्दाखेरि फेरि बालेन शाह शर्तको निम्ति कोहीसँग सम्झौता गर्दैनन्, स्पष्ट देखियो।
100% लेखेर राख्नुहोस्, गर्वसाथ भन्छु, सिट ठाडो बनाएर भन्छु, यत्तिको मेयर 753 स्थानीय तहमा भइदिएको भए आज देश धेरै माथि पुग्थ्यो।
बक्नुहोस् न
लेखेर राख्नुहोस् यो कुरा।
तर अलिकति जानिए भयो अरे, देशको कानुन मानेनन् रे, सरकारलाई नै टेरेनन् भन्ने आरोप छ नि त।
अब फेरि रिएको पछाडि लाग्नुहुन्छ क्या तपाईँ? काम गरेको कुरा चाहिँ तपाईँ हेर्दै नहेर्ने, प्रमाण दिएको कुरा तपाईँ हेर्दै नहेर्ने। प्रमाणभन्दा ठुलो कुरा त अरू केही हुँदैन होला नि। रिएको पछाडि, हावाको पछाडि नलागौँ कि हामी कामको पछाडि लागौँ। मैले तँलाई कामका दृष्टान्तहरू सबै बताइनँ। स्कुलमा के गरिरहेका छौँ, बाटोघाटो के गरिरहेका छौँ, ढुङ्गेधारा के गरिरहेका छौँ, हिटी के गरिरहेका छौँ, सम्पदा के गरिरहेका छौँ, रोजगारको लागि हामीले के गरिरहेका छौँ, शिक्षालाई के गरिरहेका छौँ, स्वास्थ्यलाई के गरिरहेका छौँ, तपाईँलाई सबै भने त योचोटि मात्र तपाईँको सरकारी स्कुलमा 9 देखि 10 हजार तपाईँको विद्यार्थीहरू चाहिँ भर्ना भए, त्यो राम्रो कुरा होइन। पहिला सरकारी स्कुलमा कोही पढ्न आउँदैन थियो, अहिले 9 देखिबाट 10,000 थपे, 19,000लाई मात्र त काठमाडौँ महानगरपालिकाभित्रबाट छात्रवृत्ति दियो। बुझ्नुभयो? अहिले भर्खर भने सिंहदरबार जस्तो भित्र ठाउँबाट बालबालिकालाई क्यान्टिनबाट उद्धार गरियो भने तपाईँलाई मैले प्रमाणको दृष्टान्त दिइरहेको छु, सबै मिडियामा आइरहेको छ, प्रमाणसहित आइरहेको छ भने त्यो ठुलो कुरा हुन्छ कि एक दुईजनाले के भन्छन् पार्टीमा लागेका हामीलाई नरोचोने मान्छेले के भन्छन्, यसले गरेको होइन यान त्यान भन्ने यस्ताको पछाडि लाग्दाखेरि आज देश यो अवस्था पुगेको होइन। हामी समग्रमा काम गर्नेतिर लागौँ के, हामीलाई देश बनाउनु छ, हामी बनाएको होइन। मैले तपाईँलाई अघि भनिनँ।
अब बालेन शाह त्यसो भए महानगर मात्रै होइन देश बनाउने अभियानमा लाग्नु पर्यो तपाईँको तर्क।
अब यो ती अहिले कुरा भएको छैन, उहाँ अहिले काम गरिरहनु भएको छ, 3 वर्ष अझ बाँकी छ। त्यो कुनै केही कतै त्यो कुराहरू अगाडि आयो भने सबैभन्दा पहिला तपाईँको मिडियामा आएर मैले बोल्नेछु।
होइन, जनताको चाहना त बालेन शाह महानगरको मात्रै अभिभावक होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीका जनताहरूले आफ्नो आफ्नो मेयर, उपमेयर, वडाध्यक्ष चिन्नुहुन्न, बालेन शाह चिन्नुहुन्छ पछिल्लो समय।
जनताको चाहना छ, कसैले हो तपाईँले अहिले प्रमाण क्या भन्नुभयो, तपाईँले भन्नुभयो त अहिले तपाईँले आफै उत्तर दिनुभयो, तपाईँले आफै उत्तर दिनुभयो, तपाईँले आफ्नै उत्तर दिनुभयो त आफैले उत्तर दिनुभयो, मैले त प्रश्नै गर्नु परेन, तपाईँले आफैले उत्तर दिनुभयो। सबैले खोजिरहेका छन्, सबैले रोजिरहेका छन्, सबैले चाहिरहेका छन्। मैले गर्छु होइन कि सबैजनाले तपाईँ आइदिनुहोस् न भन्नु ठुलो कुरा होइन र। हो त्यो त अब भोलिका दिनमा अहिले भएको छैन, अहिले त 3 वर्ष कार्यकाल अझ बाँकी छ। हो त्यो हिसाबले गर्दाखेरि त्यो 3 वर्षको कार्यकाल सकिसकेपछि त्यो कतै केही आयो भने तपाईँहरूको मिडियामा सबभन्दा पहिलो आएर मैले बोल्नेछु।
अबको 3 वर्षपछि जस्तो 2 वर्षको कार्यकालमा जति रफ्तारमा काम गरे बालेन शाहले, यही रफ्तारमा अब 3 वर्षसम्म अझ अब 3 वर्षसम्म काम गरेर बढायो भने बालेन शाहले देश हाँक्ने ल्यागत राख्छन्, नायक बन्छन् राष्ट्रको?
यो रफ्तार कहिले पनि घट्दैन, यो रफ्तार जहिले पनि एक स्टेप बाई स्टेप बढ्छ। खै अब सबै जनताले भनिरहेछन्, मैले मात्र होइन, तपाईँले मात्र होइन, सबै जनताले बोलिरहेका छन्। त्यसको उत्तर त्यही भएन र? त्योभन्दा ठुलो उत्तर केही चाहिन्छ र? त्योभन्दा ठुलो प्रमाणहरू केही चाहिन्छ र? हरेक जनताको रिभ्यू लिँदै हिँड्नुहोस् त, हरेक जनताले देशमा भएका विदेशमा भएका जहाँ जो छन् सबैले बोलिरहेका छन्। त्यो मैले बोलिरहनु पर्दैन। हामीलाई राम्रो मानिस चाहियो क्या, देश बनाउने मानिस चाहियो।
जस्तो पछिल्लो समय
मैले तपाईँलाई अघि पनि भने, यो देश तपाईँको पनि हो, यो देश मेरो पनि हो, यो देश कमलजीको पनि हो, हामी सबै 3 करोड नेपाली जनताको हो। सबैजना मिलेर देश बनाउनेतिर लागौँ क्या। विकासको कम्पिटिसनको लहर लिएर आउँ न एकचोटि, भ्रष्टाचार मुक्त बनाउन, सबै इमान्दार बनाउन, देश बनाउने कुरामाथि हातेमालो गरौँ न, अनि देश बन्छ कि बन्दैन हेर्नुहोस् त। के चिज थिएन यो देशमा, मैले तपाईँलाई बारम्बार भनेको छु, यो त मैले बोलेको होइन। सगरमाथा भएको देश, पशुपतिनाथको देश, बुद्ध जन्मेको देश, सीता जन्मेको देश, जलस्रोतको दोस्रो धनी देश, जलस्रोतको दोस्रो धनी देश भनेर फेरि पानी बन्द हुनको लागि लाइन लाइनमा आइसक्यो। हामी खबरदारी गरेका गरेछौँ मेलम्चीलाई, अहिले बन्द भइसकेको छैन आजको दिनसम्म।
बन्द भइसक्यो मेलम्चीको पानी।
अब 2-4 दिनपछि मौसमविदले के भन्छ भनेर बसिरहनु भएको छ। अस्ति हामी मेलम्ची खानेपानी विकास समिति, उपत्यका सङ्घर्ष समिति लगायत हामी सबैजना पुगेका थियौँ। हामीले खबरदारी गरिरहेका छौँ, हामीले भनिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि हामीले हरेक चिजलाई खबरदारी गरिरहेका छौँ, हामी चुप लागेर बसेका छैनौँ। त्यो हिसाबले गर्दाखेरि सबै जनताले रुचाउनु, सबै जनताको लागि काम गरेर आउँछु भन्नु त सबैभन्दा ठुलो कुरा होइन र। सबैले सपोर्ट र साथ दिनुपर्छ। भोलि तपाईँ आउनुहोस् न राम्रो काम गर्नको लागि अगाडि, तपाईँको लागि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा सुनिल केसी हुन्छ। मेयर साहबको लागि ज्यान दिनको लागि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा सुनिल केसी हुन्छ।
जस्तो अब सुनिल,
बुझ्नुभयो कि भएन? हामी काम गर्ने मान्छेलाई सम्मान गर्ने हो क्या।
अब सांसद सुनिल केसी पछिल्लो समय बालेनको साथी भनेर चिनिएको छ, सारथी भनेर चिनिएको छ। महानगरले जे जे एक्टिभिटिज गरेको छ तपाईँको साथ पनि छ, मिडियामा स्पष्ट जनताहरू दर्शकहरूले देख्न पाइन्छन्। जति नजिकबाट बालेन शाहसँग सङ्गत गर्नुभयो, उनका आनी बानी केही कुराहरू कति जनताहरूले नबुझेका होलान्। बालेन शाहका भित्री केही पाटाहरू खुलाइदिनुहोस् न आज अन्तिममा।
भित्री पाटो के हो, उहाँको एकदम स्पष्ट नीति छ, स्पष्ट भिजन छ। म स्वतन्त्रबाट आएँ, जनताले मलाई धेरै ठुलो विश्वासका साथ ठुला पार्टीहरूलाई पनि भोट नदिकन मलाई दिए। मैले इमान्दारितापूर्वक काम गर्नुपर्छ, मैले भ्रष्टाचार गर्नु हुँदैन। मैले जनतालाई हिजो जे भनेर आएको छु त्यो म पूर्ति गर्नको लागि इमान्दारितापूर्वक अगाडि बढ्छु भनेको छ। उहाँको स्पष्ट कुरै त्यही छ, अरू दायाँमा कुरा केही पनि छैन।
हस् हस् सुनिल सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैको जय होस्।
हजुरको दिन शुभ रहोस्।